यो 3 वर्षीय नानुको होइन, यो सिँगै सिस्टम र यो देशको प्रति बलात्कार हो। यो कानुनको डर किन छैन? आखिरकार हल्का पनि डर किन मान्दैनन्? फाँसी दे भनेर भनिराख्नु भएको छ। र यहाँ चाहिँ हामी हेरौँ,
बलात्कार केस बढिरहेको छ, यसलाई कसरी रोक्ने भन्दाखेरि अब फाँसीको कानुन हुनु पर्यो।
यो आगो केही पनि होइन, जुन आगो त्यो आमालाई लागेका छन्। नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी पतलैयामा छौँ र पतलैयामा जुन एउटा निर्मम हत्या, बलात्कारपछि जुन हत्या भएको छ 3 वर्षीय बालिकाको, यस्तो निर्मम हत्या र बलात्कार जस्तो जघन्य अपराध गर्ने अपराधीहरूलाई फाँसीको सजाय हुनुपर्छ भनेर यहाँ चाहिँ स्थानीयवासीहरूले यो चाहिँ महेन्द्र राजमार्ग अवरुद्ध गर्नुभएको छ। र पछिल्लो 3 दिनदेखि प्रदर्शनकारीहरूले यसरी प्रदर्शन गरिरहेका छन् र नेपालको विभिन्न ठाउँहरूमा यसरी प्रदर्शन भइरहेको छ। र हिजो मात्रै तपाईँको यहाँको सिडिओ साहेबको अगाडिमा जुन एउटा छलफल भएको थियो, 5 बुँदे छलफल, त्यो छलफल पनि पीडितको बुवाको अनुपस्थिति या त पीडित परिवारको अनुपस्थितिमा भएको हो भनेर मनोज चौधरीज्यूले पीडितका जुन चाहिँ बलात्कृत हुनुभएको थियो उहाँको बुवाले भन्नुभएको छ। अनलाइनमा छापिएका खबरले त्यो चाहिँ के दर्शाइरहेका छन्, आखिरकार हाम्रो नेपालमा के भइरहेको छ? एउटा 3 वर्षीय बालिकाको तपाईँको निर्मम बलात्कारपछि हत्या गर्छन् अनि त्यसपछि 5 बुँदे सहमति गरेर त्यो चाहिँ यो घटनालाई यसरी अर्कै मोड चाहिँ लिने प्रयास गरिरहेका छन् र दिने प्रयास गरिरहेका छन्। र खास गरेर हामीले हेरिरहेका छौँ यहाँ चाहिँ स्थानीय वासीहरूले र त्यसपछि यहाँ हेरौँ जुन युवाहरूको
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, We want justice! We want justice!
यहाँ भनिरहेको छन् we want justice, बलात्कारीलाई फाँसी दे भनेर भनिराख्नु भएको छ। र यहाँ चाहिँ हामी हेरौँ,
बलात्कारीलाई फाँसी दे, बच्चा मार्न पाइँदैन,
एकछिन एकछिन एकछिन, हिजो जुन चाहिँ 5 बुँदे सहमति भएको थियो त्यस पश्चात पनि तपाईँहरू यहाँ चाहिँ प्रदर्शन गरेर राख्नु भएको छ।
हाम्रो बहिनी हो।
आखिरकार सहमतिमा के मिलेन?
केही मिलेन।
सहमतिमा मृतकको बाउलाई केही उही छैन, मृतकको बाउलाई सहमति छैन।
सर, हामीलाई अरू कोही पालन पनि चाहिएन।
यहाँ सुन्नु, म भन्छु, अहिलेसम्म यहाँ सुन्नु, अहिलेसम्म हामीले न्याय माग्दाखेरि अहिलेसम्म हाम्रो त्यो नानीको नाममा तर मुद्दा चलेको छैन अहिलेसम्म। किन मुद्दा चलेन? हामीले यहाँ नेता कसरी किन मुद्दा चलेन? किन?
यो केटीको
किन? यही हो, यही हो, यही हो सरकार।
यस्तो, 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 यस्तो। हाम्रो सुदन
हिजो जो बाटो बस्नु भएको छ, त्यो चाहियो मान्छे यहाँ।
खास गरेर
हाम्रो सुदन गुरुङ यहाँ चाहियो हाम्रो बिचमा।
यहाँ चाहिँ गृहमन्त्री सुदन गुरुङ आउनुपर्छ भनेर भनिराख्नु भएको छ। र अहिले एकछिन एकछिन एकछिन, प्रधानमन्त्री बालेन्द्र शाह मुक्तिनाथ दर्शन गर्न जानुभएको छ। के प्रधानमन्त्रीको जिम्मेवारी बन्दैनन्? आज 3 वर्षीय बालिकालाई बलात्कार होइन, सिङ्गो देशलाई बलात्कार भएको छ।
दर्ता भयो,
एकछिन, यहाँ चाहिँ सुदन गुरुङ यहाँ आउनुपर्छ भनेर भनिराख्नु भएको छ। र म फेरि पनि दोहोऱ्याउँछु, यहाँ चाहिँ 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या होइन, यो सिस्टम र देशलाई बलात्कार भएको हो। खास गरेर अहिले नेपालको विभिन्न स्थानहरूमा यसै गरी प्रदर्शन भइरहेको छ। र यदि दोषी जो हुनुहुन्छ, यदि उहाँ यदि दोषी ठहर हुनुभयो भने, यदि उहाँले नै गर्नुभएको छ भने उहाँलाई फाँसी दिनुपर्छ भनेर यसरी भनिराख्नु भएको छ। जुन एउटा आक्रोश हामीले यहाँ हेरिरहेका छौँ, यो आक्रोश त्यतिकै होइन। आज निर्दोष बालिकाको यसरी चाहिँ निर्मम बलात्कारपछि हत्या भएको छ। यहाँ चाहिँ जुन आगो धम्किरहेको छ, योभन्दा कयौँ गुणा आगो धम्केको होला ती आमाको कोखमा। आज एकजना आमाले आफ्नो छोरी गुमाएछिन्। यो आगो केही पनि होइन, जुन आगो त्यो आमालाई लागेका छन्। हृदय विदारक जुन घटना घटेको छ, यो घटनालाई विभिन्न किसिमका मोड दिइरहेका छन्। कृपया यसमा चाहिँ कुनै पनि राजनीतिक चलखेल चाहिँ नहोस् र दोषीलाई कडा कारबाही होस् भनेर भनिरहेका छन्। र हिजो जुन चाहिँ 5 बुँदे जुन सहमति भएको छ त्यो सहमति मान्दैनौँ र त्यो चाहिँ गैर उपस्थितिमा भएको भनेर त्यहाँको परिवारले भनिरहेका छन्।
हामी कसैलाई तोडफोड पनि गर्दैनौँ।
यस्तो छ। र अझै म फेरि जोड्छु
कानुनमा फाँसीको कानुन हुनु पर्यो, अबको फाँसीको कानुन हुनु पर्यो सर।
हुनु पर्यो हाम्रो सुदनजी।
अबको अब सुदन सरलाई भन्छु, बालेन सरकारलाई म भन्छु, के भन्छु भने अब यस्तो दिनौँ दिनौँ हत्या, हिंसा, बलात्कार केस बढिरहेको छ, यसलाई कसरी रोक्ने भन्दाखेरि अब फाँसीको कानुन हुनु पर्यो।
म यहाँहरूलाई अझै पनि भनिदिएँ, अझै पनि
र निर्मला पन्थाको पनि हामीले पनि
निर्मला पन्तको हत्या जुन बलात्कारपछि हत्या भएको थियो त्यसको दोषी पनि अझै पनि सार्वजनिक भएको छैन।
त्यो पनि हुनु पर्यो।
त्यो केस पनि अझै पनि टुङ्गिन सकेको छैन।
यो त सार्वजनिक भइसक्यो,
त्यस्तो छ। र अर्को कुरो जुन चाहिँ सिराहाको बन्दीपुरमा पनि अस्ति मात्र एकजना दलित परिवारका एकजना छोरीको चेलीको चाहिँ निर्मम बलात्कारपछि हत्या भएको थियो।
यो त सर हाम्रो सार्वजनिक भइसक्यो।
अनि
आखिरकार हाम्रो देशमा यस्तो जघन्य अपराध भइरहेको छ र यिनीहरूले जसरी चाहिँ आवाज उठाइरहेका छन् र दोषी ठहर भएको खण्डमा उसलाई फाँसीको सजाय दिनुपर्छ भनेर भनिराख्नु भएको छ।
एउटा वीरगञ्जमा
र यहाँ चाहिँ हामीले प्रहरी प्रशासनको पनि बाक्लो उपस्थिति हेरिरहेका छौँ भने यहाँ चाहिँ पतलैया जो चाहिँ महेन्द्र राजमार्ग अहिले चाहिँ पुनः रूपमा बन्द भएको छ। र फेरि यिनीहरूलाई हामीले सोध्यौँ भने यिनीहरूले पक्कै पनि केही भन्दैनन्। अस्ति मात्रै हामीले फेरि केही सुनेका थियौँ भने एकजना प्रहरीले के भनिराख्नु भएको थियो भने हामी क्षतिपूर्ति दिलाइदिन्छौँ भनेर। क्षतिपूर्ति दिलाउनुहुन्छ कि तपाईँ चाहिँ न्याय दिलाउनुहुन्छ? हाम्रो प्रश्न त्यो रहेको छ। र जुन चाहिँ गैर उपस्थितिमा हिजो चाहिँ जुन 5 बुँदे सहमति भएको थियो त्यो चाहिँ ती गरिमा चौधरीको बुवाले भनिराख्नु भएको छ कि अह हामी त्यसमा उपस्थित थिएनौँ र केही चाहिँ राजनीतिक व्यक्तिहरू त्यहाँ उपस्थित भएर त्यो चाहिँ घटनालाई अर्कै किसिमको मोड दिइरहेका छन् भनेर यस्तो खालको अभिव्यक्ति दिनुभएको छ। अब यहाँ छ यस्तो अवस्था छ र यहाँ पनि हामी तपाईँहरूलाई देखाइदिउँ। यहाँ चाहिँ तपाईँको पुनः रूपमा यहाँ चाहिँ मालवाहक गाडीहरू र विभिन्न गाडीहरू सवारी साधनहरू पुनः रूपमा यहाँ चाहिँ रोकिएको छ भने यहाँ चाहिँ लामो लाइन रहेको छ। जहिले पनि आम सर्वसाधारण जनताहरूले शास्ति भोगिरहेका छन्। हल्का केही समस्या पर्यो भने बाटो अवरुद्ध गर्नुपर्ने यस्तो खालको दिन कहिलेसम्म रहन्छ? अहिले त बहुमतको सरकार छ, कमसेकम बहुमतको सरकार छ भने देश र जनताको हितमा केही राम्रो गर्नुहोस् न, ताकि मान्छेले तपाईँहरूलाई हेर्दाखेरि स्यालुट हानोस्, त्यस्तो खालको कार्य गर्नुहोस् न। होइनन् भने कहिलेसम्म तपाईँहरू यसै गरी आलोचना खेप्नुहुन्छ? पुराना पुराना सरकारहरूले पनि यस्तै खालको गतिविधि गर्दाखेरि पटक पटक आवाज उठेकै थियो, पटक पटक आन्दोलन भएकै थियो, आम सर्वसाधारण जनताहरूले ज्यान गुमाएकै थिए। तर आज चाहिँ बहुमतको सरकार रासोपा सरकार रहेको छ, अहिले त समय छ। फेरि भन्नुहुन्छ भर्खर त 3-4 महिना भयो, ठिक छ हजुर, 3-4 महिना मात्रै भयो, हामीले पत्याइदियौँ। तर 3-4 महिना भइसक्दा कमसेकम त्यो गति एउटा लिनु पर्दैन? यस्तो छ। अब यहाँ हेर्नुहोस्, अब सर्वसाधारणले यसरी चाहिँ शास्ति भोगिरहेका छन्। एकजना निर्बोध बालिका जुन 3 वर्षको, जसले चाहिँ शुद्धसँग त आफ्नो नाम समेत बोल्दैनन् होला या बोल्न के भन्ने सब नै छैन। यस्तो छ अवस्था यहाँ। अब यहाँ हेर्नुहोस्, धन्किरहेका छन्। खास गरेर पतलैयादेखि वीरगञ्ज जाने बाटोको जुन अहिले यो हेरिराख्नु भएको छ, यतातिर पुनः रूपमा अवरुद्ध गरेको छ भने जुन चाहिँ त्यो नानु हुनुहुन्थ्यो, 3 वर्षीय नानु, ती नानुको निर्मम हत्या भनेको त्यही घरमा गरिएको थियो भनेर यहाँको स्थानीयहरूले भनिरहेका छन् भने ती नानुको आँखा समेत फुटाइएको र जिब्रो समेत काटिएको अवस्थामा फेला परेको थियो र यहाँभन्दा लगभग लगभग 200 मिटरभित्र जुन एउटा सुनसान घर रहेको छ त्यो घरमा फेला पर्यो र त्यहाँबाट गन्ध आउँदाखेरि त्यहाँको स्थानीयवासीहरूले भनिसके पश्चात त्यो चाहिँ पहिचान गर्न पाइयो र त्यस्तो खालको अवस्था छ। र खास गरेर जुन 3 वर्षीय नानु जुन गरिमा चौधरी भन्ने हुनुहुन्थ्यो, ती अबोध बालकको जसरी चाहिँ बलात्कारपछि हत्या गरिएको थियो त्यसको विरुद्धमा यहाँ चाहिँ पछिल्लो 4 दिनदेखि यहाँ चाहिँ धरनामा बसिराख्नु भएको छ, यी आमाहरू बसिराख्नु भएको छ, ताकि भोलिका दिनमा फेरि पनि कुनै गरिमा या फेरि पनि कुनै चेलीको यस्तो खालको निर्मम बलात्कार गरेर हत्या चाहिँ नहोस् भनेर र बलात्कारीलाई फाँसी दियोस्, होइनन् भने हामीहरूलाई जिम्मा लगाउनुहोस् भनेर उनीहरूको भनाइरहेको छ। किनभने हाम्रो संविधानमा यो कतै पनि छैन कि जसले चाहिँ जघन्य अपराध या बलात्कार जस्तो जघन्य अपराध गर्दाखेरि त्यसलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने हाम्रो संविधानमा छैनन्। यिनीहरूको माग त्यो पनि रहेको छ, संविधान संशोधन गरेर हुन्छ कि या के गरेर हुन्छ, ती बलात्कारीहरू जुन आरोपित हुनुहुन्छ ती आरोपित साबित भयो भने उनीहरूलाई फाँसी दिनुपर्छ। यदि होइन फाँसी दिन सक्दैनन् भने यिनीहरूलाई जिम्मा लगाइदिनुहोस्, यिनीहरूले गर्छन्, के गर्नुपर्छ। यहाँ चाहिँ पछिल्लो 4 दिनदेखि यहाँ चाहिँ प्रोटेस्टमा हुनुहुन्छ। अनि खै त सम्बन्धित निकाय सुदन गुरुङज्यू, गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँहरूलाई यहाँका स्थानीय वासीहरूले, यी आमाहरूले तपाईँलाई खोजिरहेका छन् ताकि न्याय मिलोस् र भोलिका दिनमा त्यस्तो निर्मम घटना चाहिँ कसैले नघटाओस्। आखिरकार हाम्रो नेपालमा कानुनको डर किन छैन? आखिरकार हल्का पनि डर किन मान्दैनन्? आज भोलि जुनसुकै घटना घटाइदिनुहोस्, 2-4 लाख, 10 लाख, 20 लाख रुपियाँमा त्यो चाहिँ सेटल हुन्छ। आज चाहिँ यी नानुको चाहिँ निर्मम बलात्कारपछि हत्या भएको आँखा समेत फुटाइरहेको थियो भनेर भनिराख्नु भएको छ। अहिले भर्खरै उहाँको बुवासँग हामी चाहिँ कुरो लिन गएका थियौँ, उहाँ बोल्न सकिराख्नु भएको छैन, त्यस्तो अवस्था रहेको छ। आखिरकार यस्तो खालको घटना कहिलेसम्म? र म यो फेरि पनि दोहोऱ्याउँछु, यो 3 वर्षीय नानुको होइन, यो सिँगै सिस्टम र यो देशको प्रति बलात्कार हो। यो आखिर यो देशमाथि बलात्कार भइरहेको छ अनि तपाईँहरू त्यत्तिकै बसिराख्नु भएको छ। अह, यो भएन, यो बिल्कुलै भएन। यहाँको स्थानीयवासीहरूसँग हामी केही सोध्न चाहन्छौँ। के छ आमा?
के हुनु, नानीलाई त्यस्तो गरेर मारेछन्, त्यस्तो घरमा ल्याएर आफू नि आफ्नो आफन्तै हुनुहुन्न रहेछ दुवैजना, फेरि ल्याएर मिठाई दिएर घाँटीमा डोरी कसेर मिठाई पनि निल्न नभ्याइकन मारेर ती घरमा रगतै रहेछ भित्र, रगतै रगत छ।
रगतै रगत थियो है,
अलिकति चिच्याउन त घाँटी नकसिदिए भएर चिच्याउन सकेको हुन्थ्यो भने नि, तर आवाज पर्दा मात्रै र जाली मात्रै रहेछ, जसले पनि सुन्थ्यो। तर त्यति पनि नभएर घाँटी कसेपछि बच्चाले क्या रोस्, 3 वर्षको के हालत।
कस्तो नरपिसाच है। ती 3 वर्षीय नानुको के गल्ती थियो है? त्यो हवस मिटाउनलाई यस्तो खालको घटना आखिरकार हाम्रो नेपालमै किन हुन्छ? पटक पटक यस्तो खालको घटना हुन्छ। अस्ति मात्रै तपाईँको सिराहाको बन्दीपुरमा यस्तो खालको घटना भएको थियो। दलित समुदायको महिलालाई निर्मम बलात्कारपछि हत्या गरिएको थियो विभिन्न ठाउँहरूमा। त्यहाँ त्यति मात्रै होइन, निर्मला पन्तको निर्मम बलात्कारपछि हत्या भएको थियो। आज वर्ष वर्ष बितिसक्दा पनि खै त न्याय, खै त न्याय? यहाँ चाहिँ यति धेरै मान्छेहरूले हेरिराख्नु भएको छ, यो के मुख दर्शक हो यिनीहरू? यही जनताहरू होइन र तपाईँहरूलाई भोट दिएर पठाएको? खै त जनताले राहतको सास कहिले फेर्न पाउने? होइनन् भने यस्तै खालको चाहिँ दुःख पीडा र आफ्ना चेली चाहिँ गुमाउनु पर्ने, अनि त्यसपछि झुटो जुन चाहिँ सहमति पत्रमा सहमति भइसक्यो भनेर चाहिँ भन्ने। खै त घर परिवारले भनिरहेका छन् हाम्रो त्यसमा केही पनि सहमति छैन, जुन हिजो राति सहमति भएको थियो। कसरी सहमति भयो? कसको रहबरमा सहमति भयो र किन भयो र कसरी भयो? घर परिवार खै यस्तो रहेको छ। र म धेरै केही बोल्दिनँ। विभिन्न मिडियाहरू आएर विभिन्न यहाँका चाहिँ कुरो चाहिँ उठाउनु भएको छ। कृपया यो कुरो चाहिँ सम्बन्धित निकायसम्म जाओस् र कारबाही भनेको यस्तो हुनुपर्छ कि भोलिका दिनमा कसैले पनि यस्तो खालको जघन्य अपराध गर्नुभन्दा पनि हजारचोटि सोचोस्। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।